नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ basic English sentences practice day 2। Video एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज हामी एकदमै बेसिक इङ्ग्लिस सेन्टेन्सेस जुन हामी जो कोहीसँग पनि कुराकानी गर्दा बोलिने त्यस्तो सेन्टेन्स, त्यस्ता वाक्यहरू आज हामी इङ्ग्लिसमा कसरी भन्ने त अथवा त्यो इङ्ग्लिसमा भनिएको सेन्टेन्स त्यसको नेपाली अर्थ के हुन्छ त, आज यही कुराहरू सिक्नेछौँ। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. मेरा दुई बहिनी छन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। कसैसँग बोल्दाखेरि, कुराकानी गर्दाखेरि मेरा दुई बहिनी छन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त, हेरौँ है त। I have two sisters. I भनेको म अथवा मेरो, ह्याभ भनेको सँग, टु भनेको दुई, सिस्टर्स भनेको बहिनीहरू। I have two sisters, मेरा दुई बहिनी छन्। I have two sisters. आकाश निलो छ। आकाश निलो छ भनेर चाहिँ अब इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने, सेन्टेन्स कसरी बनाउने त भन्दाखेरि the sky is blue. The sky, sky भनेको आकाश, इज भनेको छ, ब्लू भनेको निलो colour. The sky is blue, आकाश निलो छ। The sky is blue. उसले स्याउ खाइरहेको छ। उसले स्याउ खाइरहेको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्ने, कसरी सेन्टेन्स बनाउने त, कसरी भन्ने त, ल हेरौँ है त। He is eating an apple. He is eating an apple. He भनेको उसले, ऊ, इज भनेको छ, इटिङ भनेको खाइरहेको, खाँदैछ, एन एप्पल भनेको स्याउ। So he is eating an apple, उसले स्याउ खाइरहेको छ। He is eating an apple. हामीलाई नाच्न मन लाग्छ। हामीलाई नाच्न मन लाग्छ भनेर चाहिँ अब इङ्ग्लिसमा कसरी भन्ने? We like to dance. We भनेको हामी, लाइक भनेको मन पर्नु, डान्स भनेको नाच्न, नाच्नु। So we like to dance, हामीलाई नाच्न मन पर्छ, मन लाग्छ। We like to dance. उनको लामो कपाल छ। उनको लामो कपाल छ भनेर चाहिँ हामीले भन्नु पर्यो। इङ्ग्लिसमा कसरी भन्ने, कसरी सेन्टेन्स बनाउने त, हेरौँ है त। She has long hair. She भनेको उनको, ह्याज भनेको छ, लङ भनेको लामो, हेयर भनेको कपाल। She has long hair, उनको लामो कपाल छ। She has long hair. के तिमी मसँग आउन सक्छौ भनेर चाहिँ इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने अब कसरी प्रश्न गर्ने त, हेरौँ है त। Can you come with me? Can you come with me? के तिमी मसँग आउन सक्छौ? क्यान भनेको सक्नु, यु भनेको तपाईँ, तिमी, कम भनेको आउन, विथ भनेको सँग, मी भनेको मसँग अथवा मलाई। So can you come with me? के तिमी मसँग आउन सक्छौ? म थाकेको छु भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने हेरौँ है त। I am tired. I am tired. I भनेको म, एम भनेको छु, टायर्ड भनेको थकित, एकदमै थाकेकोलाई टायर्ड भनिन्छ। सो I am tired, म थाकेको छु। I am tired. फुलहरू सुन्दर छन्। ओहो कति राम्रा छन्, एकदमै सुन्दर छन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त? The flowers are beautiful. The flowers are beautiful. Flowers भनेको फुलहरू, आर भनेको छन्, ब्युटिफुल भनेको सुन्दर। The flowers are beautiful, फुलहरू सुन्दर छन्। भिडियोलाई एकदमै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, धेरैभन्दा धेरै दोहोऱ्याएर हेर्नुहोला, रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँले दोहोऱ्याएर भिडियोलाई हेर्नुहुन्छ त्यति नै तपाईँलाई यी सेन्टेन्सहरू याद हुन्छ। सेन्टेन्स याद भयो भने तपाईँ जो कसैसँग पनि मजाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुन्छ, इङ्ग्लिस लेखेको कुराहरू बुझ्नुहुन्छ। सो धेरैभन्दा धेरै रिपिट गरेर हेर्नुहोला। योभन्दा अगाडि मैले धेरै वर्ड मिनिङका भिडियोहरू अपलोड गरिसकेको छु। तपाईँले ती भिडियोहरूलाई हेर्नुभयो भने यी सेन्टेन्सहरू बुझ्नका लागि अत्यन्तै सजिलो हुन्छ, सेन्टेन्स बनाउनका लागि एकदमै सजिलो हुन्छ, किनभने वर्डहरू मिलेर सेन्टेन्स बन्ने हो। त्यसैले धेरैभन्दा धेरै वर्ड मिनिङहरूका भिडियोहरूलाई रिपिट गरेर हेर्नुहोला। मैले योभन्दा अगाडि धेरै भिडियोहरू वर्ड मिनिङका भिडियोहरू अपलोड गरिसकेको छु, गएर हेर्नुहोला है त। ओके, नेक्स्ट, तिमीलाई सङ्गीत मनपर्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? Do you like music? Do you like music? Music भनेको सङ्गीत, लाइक भनेको मन पराउनु। So do you like music, तिमीलाई सङ्गीत मनपर्छ? उहाँ धेरै चलाख हुनुहुन्छ, एकदमै चलाख हुनुहुन्छ भनेर चाहिँ भन्नु पर्यो। इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि he is very smart. He is very smart. He भनेको ऊ, इज भनेको हुनुहुन्छ अथवा छ, भेरी भनेको धेरै, स्मार्ट भनेको चलाख। He is very smart, उहाँ धेरै चलाख हुनुहुन्छ। He is very smart. हामी साथी हौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि we are friends. We are friends, हामी साथी हौँ। वी भनेको हामी, आर भनेको हौँ अथवा छौँ, फ्रेन्ड्स भनेको साथी। We are friends, हामी साथी हौँ। उनी बेलुकाको खाना पकाउँदैछिन् भनेर चाहिँ भन्नु पर्यो। इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि she is cooking dinner. She is cooking dinner, उनी बेलुकाको खाना पकाउँदैछिन्। सी भनेको उनी, इज भनेको छिन्, कुकिङ भनेको पकाउँदै, डिनर भनेको बेलुकाको खाना। So she is cooking dinner, उनी बेलुकाको खाना पकाउँदैछिन्। She is cooking dinner. यो ठुलो घर हो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने? This is a big house. This is a big house, यो ठुलो घर हो। दिस भनेको यो, इज भनेको हो, ए भनेको एउटा, बिग भनेको ठुलो, हाउस भनेको घर। This is a big house, यो ठुलो घर हो। म मेरो परिवारलाई माया गर्छु। म मेरो परिवारलाई माया गर्छु भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने हेरौँ है त। I love my family. I love my family, म मेरो परिवारलाई माया गर्छु। आई भनेको म, लभ भनेको माया, माई भनेको मेरो, फ्यामिली भनेको परिवार। I love my family, म मेरो परिवारलाई माया गर्छु। किताब टेबलमा छ भनेर चाहिँ भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त हेरौँ है त। The book is on the table. The book is on the table, किताब टेबलमा छ। टेबल भनेको टेबल नै भइहाल्यो, ओन the भनेको माथि छ, बुक भनेको किताब, इज भनेको छ। The book is on the table, किताब टेबलको माथि छ भनेर भन्नु पर्यो भने, टेबलमा छ भन्नु पर्यो, ओन लाग्छ है छ। त्यसैले the book is on the table, किताब टेबलमा छ। तपाईँ चलाउन सक्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो। कसरी प्रश्न गर्ने त इङ्ग्लिसमा? सो हेरौँ है त। Can you drive? Can you drive, तपाईँ चलाउन सक्नुहुन्छ। क्यान भनेको सक्नुहुन्छ, यु भनेको तपाईँ, ड्राइभ भनेको चलाउन। Can you drive, तपाईँ चलाउन सक्नुहुन्छ भनेर चाहिँ हामीले can you drive भनेर चाहिँ भन्न सक्छौँ। Can you drive. ऊ मेरो भाइ हो भनेर चाहिँ भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने भन्दाखेरि he is my brother. He is my brother, ऊ मेरो भाइ हो। ही भनेको ऊ, इज भनेको हो, माई भनेको मेरो, ब्रदर भनेको भाइ अथवा दाई। He is my brother, ऊ मेरो भाइ हो। विद्यालय कहाँ छ भनेर सोध्नु पर्यो, जान्नु पर्यो, कसैलाई भन्नु पर्यो, सोध्नु पर्यो भने कसरी सोध्ने त? Where is the school? Where is the school, विद्यालय कहाँ छ? वेयर भनेको कहाँ, इज भनेको छ, the school भनेको विद्यालय। Where is the school, विद्यालय कहाँ छ? Where is the school. म बाथरुम जानुपर्छ भनेर चाहिँ भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि I need to go to the bathroom. मलाई बाथरुम जानुपर्छ। I need भनेको जानुपर्छ, गो भनेको जानु, टु the bathroom भनेको बाथरुम भइहाल्यो, नुहाउने ठाउँ। So I need to go to the bathroom. म बाथरुम जानुपर्छ। उनी धेरै दयालु छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त हेरौँ है त। She is very kind. She is very kind. उनी धेरै दयालु छिन्। उनी अथवा छोरी मान्छेलाई भन्नु पर्यो भने सी भन्नुपर्छ। सी भनेको उनी, ही भनेको ऊ, केटा मान्छेलाई। So she is very kind. She भनेको उनी, इज भनेको छिन्, भेरी भनेको धेरै, काइन्ड भनेको दयालु। She is very kind. उनी धेरै दयालु छिन्। यो एउटा सानो बिरालो हो भनेर चाहिँ भन्नु पर्यो। यो एउटा सानो बिरालो हो भनेर चाहिँ भन्नु पर्यो। इङ्ग्लिसमा कसरी भन्ने त हेरौँ है त। This is a small cat. This is a small cat. This is भनेको यो हो, अ स्मल क्याट भनेको एउटा सानो क्याट, स्मल भनेको सानो, दिस भनेको यो, इज भनेको हो, ए भनेको एउटा, स्मल भनेको सानो, क्याट भनेको बिरालो। This is a small cat. This is a small cat. यो एउटा सानो बिरालो हो। म अङ्ग्रेजी सिक्दैछु भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। आई भनेको म, एम भनेको छु, I am learning भनेको सिक्दै, इङ्ग्लिस भनेको अङ्ग्रेजी। I am learning English. म अङ्ग्रेजी सिक्दैछु। बच्चा रोइरहेको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त? The baby is crying. The baby is crying. बच्चा रोइरहेको छ। The baby, baby भनेको बच्चा, इज भनेको छ, क्राइङ भनेको रोइरहेको। The baby is crying. बच्चा रोइरहेको छ। हामी रमाइलो गरिरहेका छौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने? We are having fun. We are having fun. हामी रमाइलो गरिरहेका छौँ। वी भनेको हामी, आर भनेको छौँ, ह्याभिङ भनेको गरिरहेको, फन भनेको रमाइलो। So we are having fun. हामी रमाइलो गरिरहेका छौँ। We are having fun. तपाईँसँग कार छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँसँग बाइक छ भनेर प्रश्न गर्नु पर्यो भने कसरी गर्ने त? Do you have a car अथवा do you have a motorcycle, do you have a bike, do you have a helicopter, यसरी चाहिँ हामीले प्रश्न गर्न सक्छौँ इङ्ग्लिसमा। Do you have a car, तपाईँसँग कार छ। Do you भनेको छ, ह्याभ भनेको सँग, अ भनेको एउटा, कार भनेको कार, तपाईँसँग कार छ भनेर प्रश्न गर्नु। प्रश्न गर्दाखेरि जहिले पनि डुको प्रयोग गरिन्छ। Do you have a car, तपाईँसँग कार छ। उहाँ धेरै व्यस्त हुनुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? He is very busy. He is very busy. उहाँ धेरै व्यस्त हुनुहुन्छ। ही भनेको उहाँ, इज भनेको हुनुहुन्छ, भेरी भनेको धेरै, बिजी भनेको व्यस्त। He is very busy. उहाँ धेरै व्यस्त हुनुहुन्छ। उनी किताब पढिरहेकी छिन् भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त? She is reading a book. She is reading a book. उनी किताब पढिरहेकी छिन्। सी भनेको उनी, इज भनेको छिन्, रिडिङ भनेको पढ्दै, बुक भनेको किताब। She is reading a book. उनी किताब पढिरहेकी छिन्। यो मेरो मनपर्ने गीत हो भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? This is my favourite song. This is my favourite song. यो मेरो मनपर्ने गीत हो। दिस भनेको यो, इज भनेको हो, माई भनेको मेरो, फेभरेट भनेको मनपर्ने, सङ भनेको गीत। This is my favourite song. यो मेरो मनपर्ने गीत हो। This is my favourite song. मैले अध्ययन गर्नुपर्छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I need to study. I need to study. मैले अध्ययन गर्नुपर्छ। आई भनेको म, निड भनेको आवश्यकता, टु भनेको लाई, स्टडी भनेको पढ्नु। I need to study. मैले अध्ययन गर्नुपर्छ।
I need to study. घाम चम्किरहेको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त? The sun is shining. The sun is shining. घाम चम्किरहेको छ। The sun, सन भनेको घाम, इज भनेको छ, साइनिङ भनेको चम्किरहनु। The sun is shining, घाम चम्किरहेको छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.